जसको नाक चाहिँ छ नि, ऊ यसरी नाप्दाखेरि 4 औँला लामो छ। हेर्नुहोस् त, तपाईहरुले आफ्नो 4 औँला बनाउनुहोस् अनि 4 औँला बनाएर यसरी नाप्नुहोस् त, उहाँबाट उयो नाकको फेदी यो है, नाकको फेदीबाट उयो नाकको टुप्पोसम्म। मानिसहरू भन्ने गर्छ नि, ए लामो नाक हुनेहरू बाहुनहरू भन्छन्, तर यहाँ शास्त्रमा के लेखेको छ ध्यान दिएर सुन्नु होला है। तपाईहरुमध्ये जसको लामो नाक छ, अब तपाईहरुसँग कस्तो क्वालिटी हुन्छ यो शास्त्रमा लेखेको छ, म तपाईहरुलाई भन्न जाँदैछु हैन। तपाईहरुले उयो आफ्नो 4वटा औँला लिनुहोस् अनि 4वटा औँलाले यसरी यहाँबाट यहाँ माथि यो नाकको फेदीबाट यसरी यहाँ टुप्पोसम्म, नाकको टुप्पोसम्म, मेरो चाहिँ ठ्याक्कै 4वटा औँला आउने रहेछ। तपाईँले एकचोटि आफ्नो नाक नापेर हेर्नुहोस् त, 4वटा औँला आउँछ कि आउँदैन। यहाँ के लेखेको रहेछ भने ध्यान दिएर सुन्नुहोस् है, यदि आउँछ भने, आउँदैन भने पनि चिन्ता नगर्नुहोस्, केही छैन। यहाँ के लेखेको रहेछ नासिका लक्षणमा, चतुरङ्गुल प्रमाण स्थूलत पुटान्तस्तनुक्षिद्रा न च प्रपीणावलिता चिरायुषाम भोगिनाम नासा। ल के लेखेको रहेछ भन्दाखेरि चतुरङ्गल अर्थात् जसको नाकको आकार साइज उयो 4 औँला मिलाएर जत्रो छ त्यत्रो छ भने हेर्नुहोस् है, यसरी आफ्नो नाकको टुप्पोसम्म, यहाँबाट आफ्नो नाकको टुप्पोसम्म हुनुपर्छ है। ठ्याक्कै यहाँ देख्नुभयो मेरो ठ्याक्कै ठ्याक्कै। जसको नाक 4 औँला मिलाएर त्यति लामो छ अनि साधारण मोटो छ, धेरै मोटो ढ्याप्रे पनि छैन, साधारण मोटो छ, अनि नाकका छिद्रहरू जो नाकका प्वालहरू पनि जसका त्यति धेरै ठुल्ठुला छैनन् र नाक पनि टेढो छैन, यताउता घुमेको छैन, सिधा छ भने त्यो व्यक्ति दीर्घायु हुन्छ र सुखभोगी हुन्छ रे। दीर्घायु हुन्छ र सुखभोगी हुन्छ भनेर लेखेको रहेछ, यो शास्त्रमा लेखेको है। अब तपाईहरुले आफ्नो नाक नाप्नु होला, लामो नाक हुनु भनेको चाहिँ दीर्घायु, लामो आयु हुनु अरे, अनि त्यसै गरी आएर भौतिक सुखभोगी हुनु अरे। अब भौतिक सुखभोगी त हुनु छैन राधेश्याम, भौतिक सुखभोगी त हुनु नै छैन, हुनु नै छैन, हुनु नै छैन प्रभु। हुन त मलाई सानै उमेरदेखि नै धेरै महान सन्त महापुरुषहरूले अनि धेरै महान ज्योतिषहरूले चाहिँ यो 90 वर्ष बाँच्छ भनेर भन्ने गर्नुहुन्थ्यो, नाक लामो रहेछ हैन, तर 90 वर्ष बाँच्ने पनि इच्छा छैन है, 90 वर्ष बाँच्ने इच्छा छैन, छिटोभन्दा छिटो धाम जाने इच्छा छ, छिटोभन्दा छिटो राधारानीको चरण सेवा, युगल सरकारको चरण सेवामा जाने इच्छा छ। 60 वर्षभन्दा बढी के बाँच्नु यो संसारमा, यसो विचार गर्नुहोस् त, 60 वर्षभन्दा बढी त ओहो कस्तो भारी होला जस्तो लाग्छ हो यो संसारलाई। हेर्नुहोस् त, सोच्ने हो भनेदेखि यो जीवन सुरुदेखि नै भारी हो, तर पनि अब भगवानको भक्ति गर्ने अवसर पाउनु त्यो नै ठुलो कुरो हो। तर दीर्घ जीवन भयो तर भक्ति गर्न पाइएन। ल ठिक छ, 90 वर्ष बाँचौँ, 100 वर्ष बाँचौँ, जति नै सुकै वर्ष बाँचौँ, आफ्नो कर्म अनुसार आफूले पूर्वजन्मदेखि लिएर आएको भगवानको भक्ति भजन गर्न पाइयो, नाम जप गर्न पाइयो भनेदेखि बस त्यसमा खुसी छ। तर दीर्घ जीवन लिएर लामो न लामो आयु लिएर भगवानको भक्ति नगरिकन यो संसार कति भारी लाग्ला कि, कति भारी लाग्ला, के गरेर बस्ने भन्ने होइन। यसो विचार गर्नुहोस् त, गरेर चाहिँ के गरेर बस्ने? ल 60 वर्षभन्दा माथि के गरेर बस्ने? त्यो बुढो जिउ, बुढो शरीर कर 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 खाइरहेको हुन्छ, दुखिरहेको हुन्छ, खुट्टो पनि दुख्छ, ढाड पनि दुख्छ, न सुत्न सकिन्छ, न बस्न सकिन्छ, न हिँड्न सकिन्छ, के गर्ने? घरमा कोही कसै कोही पनि साथीभाइ पनि हुँदैनन्, सबै केटकेटीहरू आफ्नो पढाइ लेखाइ भन्छन्, कोही विदेश जान्छन्, कोही के गर्छन्, आफू एक्लै त्यो घरमा धुन्ती बस्नुपर्छ होइन त। अनि त्यहाँ कुकुर बिरालो छन् भने कुकुर बिरालो खेलाए बस्यो, त्यति, अरू के छ? केही पनि छैन। त्यसै कारण जीवन केही छैन कि। हेर्नुहोस्, यो बिचमा मात्रै, यो जुन यो बिचमा यो भनिन्छ नि यो जवानी, यो 20 वर्षदेखि 40-45 वर्षमा मात्रै यसो अलिकति दुनियाँदारी हुने, रमाइलो भएको जस्तो हुने है भनी, अनि त्यसपछि त केही पनि छैन जीवनमा। के छ त्यसपछि? के दिमाग, अब पाकेको दिमाग, अब त्यो पाकेको बुढो दिमागले केही पनि सोच्न सक्दैन। उही जवानीमा जे जे सोच्यो त्यही हो। कोही कोही मान्छेहरू भन्छन् बुढो भएपछि भक्ति गरौँला भनेर, त्यो त एकदम मूर्खता हो कि होइन। बुढो भएपछि एउटा सामान्य विवेक लगाउ न, बुढो भएपछि यो दिमागले कहीँ सोच्न सक्छ? अहिले हामी जवान छौँ, अहिले भर्खर तपाईँहरूमध्ये कति 27-28 वर्ष होला हैन। अहिले यस्तो जवान उमेरमा त यो शास्त्र पढ्न थाल्यो, भगवानको बारेमा सुन्न थाल्यो भने कति कुराहरू बुझ्न सकिँदैन, कति धेरै कुरो बुझ्न सकिँदैन। के हो के हो, के हो के हो जस्तो लाग्छ, रिङ्गिन्छ दिमाग। जवान अवस्थामा जुन बेला बुझ्न सकिन्छ, जुन बेला दिमाग ताजा छ, अब त्यो बुढो भएपछि बुढो बुद्धि, पाकेको बुद्धिले के बुझ्ला के? त्यो बुढो पाकेको बुद्धिले गर्ने भनेको राजनीति मात्र हुँदो रहेछ कि अरू केही पनि हुँदैन। त्यो जवानीमा उसको पनि ईर्ष्या गरेको हुन्छ, उसको पनि दुश्मनी गरेको हुन्छ, जोसँग पनि त्यो जवानीको जोसका कुराकानी गरेको हुन्छ। अनि त्यो बुढो भएपछि त्यो दिमागमा, त्यो मानसपटलमा सबै त्यही कुराहरू मात्र डिस्प्ले हुन्छन् कि त्यही कुरा मात्र खेलिरहन्छन्, अरू दोस्रो कुरा केही भगवान्को बारेमा कहाँ सोच्न पाइन्छ, कहाँ यो दिमागमा आउँछ भगवान्को बारेमा सोच्न बुढो भएपछि? त्यो सम्भव नै छैन कि, सम्भव नै छैन। त्यस कारणले गर्दा प्रहलाद महाराज के उपदेश दिनुहुन्छ भन्दाखेरि कौमार आचरित प्राज्ञो धर्मन भागवतन इह, अर्थात् बाल्यकालदेखि नै भगवत धर्म, भक्ति धर्ममा लाग है, नत्र बुढो भएपछि धोका पाउँछौ। ल, बाल्यकालदेखि नै, सानै उमेरदेखि नै, जब दिमाग ताजा छ, जब इन्द्रियहरू सक्षम छन् तब नै, नत्र बुढो भएपछि बुझ्दैनौ। अनि नबुझेपछि के दिमागमा तिनै कचराहरू आउँछ, जुन जुन कुरो बुझ्यो त्यही त्यही आउने त। अनि दिमागमा भगवानको लीलाहरू चलिरहने, भगवानका सुन्दर सुन्दर दिव्य क्रियाकलापहरू जब यो मानसपटलमा जब गुन्जायमान भइरहन्छन्, दृश्यावलोकन भइरहन्छन्, तब पो भित्रबाट आनन्द आउँछ। अनि मृत्युकालमा त्यही कुरो सम्झेर अनि त्यसपछि धाम जान पाइन्छ। त्यहाँ जीवनमा धोका हुन्छ है। अनि अर्को, अब छोटो नाक हुने पनि नराम्रो चाहिँ होइन। एकदम छोटो नाक भयो भने नराम्रो भन्छन्। त्यहाँ के लेखेको छ भन्दाखेरि जसको नाक छोटो छ, छोटो भने फेरि धेरै छोटो पनि होइन कि, यहीँ जोडिएको नाक चाहिँ होइन, जो छोटो त्यति लामो छैन भने पनि सुचरित्र र धर्मपरायण हुन्छ भनेर यहाँ शास्त्रमा लेखिएको रहेछ। सुचरित्र अथवा उसको पनि चरित्र राम्रो हुन्छ, धर्मपरायण हुन्छ, उसले जुन धर्म गर्छ त्यो धर्म एकदम राम्रोसँग गर्छ भनेर, जुनै धर्म पनि है, धर्मको बाटोमा लाग्यो भने ऊ त्यो धर्मको बाटोमा ऊ एकदमै निष्ठापूर्वक लाग्छ रे भनिएको रहेछ, छोटो नाक हुनेको पनि है। तर यहीँ जोडिएको नाक चाहिँ भन्न खोजेको होइन होला है यो। धेरै कुरा छ। अब यो सबै यो हाम्रो शरीरमा ल्याउने लक्षणहरू यो पूर्व जीवनदेखि हो। पूर्व जीवनदेखि नै मान्छेको नाक कत्रो हुने, मान्छेको हात कत्रो हुने, मान्छेको औँलो कत्रो हुने, मान्छेको आँखा कस्तो हुने, मान्छेको कपाल कस्तो हुने, यो सबै पूर्व जीवनदेखि नै उसले त्यो लिएर आएको कर्म अनुसार उसको देखा पर्दछ कि सबै। जस्तै के लेखेको छ भन्दा यदि कुनै पुरुषको आँखा चाहिँ एकदम कैलो छ, एकदम कैलो छ भनेदेखि ऊ चाहिँ एकदम दुष्ट प्रकृतिको हुन्छ भनेर लेखेको रहेछ कि शास्त्रमा, कैलो आँखा भएको पुरुष। तर ठिकै छ, अब लेखिएको कुरो आफ्नो ठाउँमा होला, तर भगवानको भक्ति गर्न चाहिँ नछोडौँ है। सानै उमेरदेखि यो संसारमा 1000 वर्ष दीर्घजीवी भए पनि काम छैन, कामै छैन यो संसारमा। बरु छोटो जीवन होस् तर पूर्ण जीवन होस्, आध्यात्मिक जीवन होस्, प्रभुको भक्ति भजनमा यो जीवन लागोस्, एउटा मिनिङफुल भन्छ नि, अर्थपूर्ण होस् कि यो जीवन। यही हो मुख्य बुझ्नुपर्ने कुरा चाहिँ। हस्त राधेश्याम, हरे कृष्ण।